काठमाडौं उपत्यका खानेपानी व्यवस्थापन बोर्डले जारी गरेको निर्देशिका अनुसार पानी आपूर्ति गर्ने ट्यांकरको दुवैतर्फ र पछाडिको भागमा सप्लायर्सको नाम, फोन नम्बर, प्रयोजन, अनुमति पत्र नम्बर र क्षमता उल्लेख गर्नुपर्छ। तर उपत्यकामा मासिक लाखौंको पानी कारोबार गर्ने अधिकांश ट्यांकरले यो नियम मिचेका छन्। जताभावी फोहोर स्रोतको पानी भरेर निर्बाध बेचिरहेका छन्। उपत्यकामा बिक्री हुने ट्यांकरको पानी भर्ने यो गोदावरीको मुख्य कुण्ड, जहाँ दिनभर नुहाउने, लुगा धुने तथा सरसफाई गर्नेको भिड लाग्छ। कुण्डको पानी बगेर बनेको लामकुण्ड, स्थानीयले लुगा धोएर बगाएको फोहोर तथा बाटोमा फालिएका फोहोर सबै सोझै त्यही कुण्डमा मिसिन्छ। तर हेर्नुहोस् त, त्यही फोहोर पानी पाइप जडान गरी सिधै ट्यांकरमा भरिन्छ र सहरमा ल्याएर बेचिन्छ। ट्यांकर सेवा सञ्चालन सम्बन्धी निर्देशिका 2073 अनुसार पिउन योग्य पानी राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2062 बमोजिम हुनुपर्छ। ट्यांकरको पानीको गुणस्तर जाँच र मूल्य निर्धारणका लागि काठमाडौं उपत्यका खानेपानी व्यवस्थापन बोर्डको संयोजकत्वमा 4 सदस्यीय समिति क्रियाशील छ। समितिले 551वटा ट्यांकरलाई स्टिकर बाँडेको छ, जसमा पिउन योग्य पानी बोक्ने निलो स्टिकर प्राप्त ट्यांकरको संख्या 14 मात्र छ, जबकि उपत्यकामा करिब 600 ट्यांकरले निर्बाध पानी बेच्दै आएका छन्। पानीको मूल्य, स्रोत र गुणस्तर निर्धारण गर्ने बोर्ड मापदण्ड विपरीतका ट्यांकर पहिचानमा अल्मलिएको छ।
अहिले स्टिकर मैले भने 547वटाले लगाइसक्नु भएको छ र यो जेठ मसान्तसम्म हामीले भाका दिएको थियौँ। त्यो अवधिसम्म पनि जसले आउन बाँकी छन् उनीहरूलाई अब हामी कारबाहीको दायरामा जाँदैछौँ।
ट्यांकर सेवाबाट काठमाडौं उपत्यकामा सम्पूर्ण मागको 15% पानी आपूर्ति भइरहेको छ। यसबाहेक काठमाडौं उपत्यका खानेपानी लिमिटेडले वितरण गरिरहेको पानीको गुणस्तरमा समेत गुनासो आइरहेको छ। तर यता काठमाडौँ महानगरको जनस्वास्थ्य महाशाखा भने ट्यांकरले आपूर्ति गर्ने पानीको मूल्य र गुणस्तरका विषयमा अनभिज्ञ छ।
तुरुन्तै नै अब स्टेक होल्डरको एउटा मिटिङ राखेर पानीको विषयमा हामी छलफल गर्ने योजनामा चाहिँ छौँ। त्यो चाहिँ निकट भविष्यमा हामी गरिहाल्छौँ र सकेसम्म शुद्ध पानी हरेक निकायबाट सप्लाई हुनुपर्छ, पानी शुद्धिकरण गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो जहिले पनि हामी जोड दिन्छौँ र ती निकायलाई घचघच्याउने काम चाहिँ हामी गर्छौँ।
पानी बाँच्नका लागि अति आवश्यक तत्त्व हो र यसले स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्छ। तर पनि वर्षौंदेखि आपूर्ति भइरहेको र सर्वसाधारणको घर भान्सामा पुगिरहेको त्यही पानीमा यति धेरै हेलचेक्राइ हुँदा समेत सम्बन्ध निकाय मौन बस्नु दुर्भाग्यपूर्ण छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापा र राकेश बाडेका साथ कुलचन्द्र विष्ट, काठमाडौँ।